आज हामीले सिक्न लागिरहेका छौँ नयाँ करारको सर्वेक्षण, हैन। अब नयाँ करारको सर्वेक्षणमा चाहिँ भाग 1 हो। अब नयाँ करारको सर्वेक्षण भनेको के हो भन्दाखेरि नयाँ करारलाई ओभरअल एकैपटक हेर्ने, हैन। अब धेरै मान्छेहरूले हामीलाई भन्नुहुन्छ मैले बाइबल पढ्छु, तर बाइबल पढ्दाखेरि अलिकति बुझ्नलाई चाहिँ गाह्रो हुन्छ, किन होला, मैले बाइबल के अरे पढेर बुझेर त्यसलाई व्याख्या गर्न सिक्नु परेको छ भनेर चाहिँ उहाँहरूले हामीलाई प्रश्न गर्नुहुन्छ, सिकाउनुहोस् भन्नुहुन्छ, हैन। अब नयाँ करारको सर्वेक्षण हामीले पढ्यो भने नयाँ करारले भन्न खोजेको कुरा के हो त भन्ने कुरा, खास कुरा चाहिँ हामीले बुझ्न सक्नेछौँ। अब पहिलो सुरुमा चाहिँ तपाईँहरूले नयाँ करारको पुस्तकहरू पढिरहनु भएको छ भने अझै आजको क्लासलाई बुझ्नको लागि अझै सजिलो हुनेछ। र हामीसँग कतिजना नयाँ बहिनीहरू पनि आउनु भएको छ, विश्वास गर्नको निम्ति उहाँहरूले चाहिँ निर्णय चाहिँ लिइसक्नु भएको, तर भर्खरै विश्वासमा बढ्दै गएको बहिनीहरू पनि आउनु भएको छ भने कतिजना चाहिँ हामीसँग पहिले नै तालिम सकिसकेको, चारवटै मोड्युल सकिसकेको, तर फेरि होइन हामी त बस्न चाहन्छौँ, हामी यहाँ बसेपछि चाहिँ एकदमै प्रभुमा बढेको हामीले महसुस गऱ्यौँ अनि बाइबलबाट धेरै ज्ञानहरू आर्जन गरेका छौँ, यो हाम्रो सेवाकाईमा र हाम्रो व्यक्तिगत जीवनमा एकदमै राम्रो भएको छ भनेर चाहिँ बस्नुहुनेहरू पनि हामीसँग हुनुहुन्छ भनेर भनेपछि अब आजको क्लासबाट हामीले के सिक्छौँ भन्ने आशा राखौँ भने आजको क्लास चाहिँ ओभरअल रूपमा हामी एकैचोटि नयाँ करारले भन्न खोजेको एउटा सन्देश के हो भन्ने कुरा आज हामीले सिक्नेछौँ। अनि त्यो सिकिसकेपछि हामीले यो बुझ्नेछौँ कि कसरी होइन बाइबलमा नयाँ करार पढेपछि ए यो नयाँ करारको वचनले के भन्न लागिरहेको रहेछ भन्ने कुरा चाहिँ हामी फेरि अर्को दृष्टिकोणबाट अझै गहिरो रूपमा हामीले बुझ्न सक्नेछौँ। ल अब हामी चाहिँ ढिलो नगरिकन म तपाईँहरूलाई नोट सेयर गर्न चाहन्छु। ल पहिला सुरुमा यहाँ हामीहरू देख्न सक्छौँ नयाँ करारको सर्वेक्षण भनेर यहाँनिर लेखेको छ। अब सर्वेक्षण भनेको चाहिँ के हो? अब सर्वे भन्छ नि, कहिलेकाहीँ सरकारी काम गर्ने मान्छेहरू हाम्रो गाउँघरतिर म त सर्वे लिन आएको भनेर भन्छ, होइन। सर्वे भनेको झन्डै झन्डै जनगणना पनि एउटा सर्वेको एउटा भाग नै हो, होइन। कतिजना क्रिस्चियनहरू रहेछन्, कतिजना कुन जातिको मानिसहरू कति रहेछ भन्ने कुराहरू, होइन, यिनीहरूले के कस्तो विश्वासहरू गर्दा रहेछन्, के कस्तो व्यवसायहरू गरेर बस्दा रहेछन् भन्ने कुरा सर्वेक्षण गर्छन्। अनि आज हामीले पनि नयाँ करारलाई एकैपटक सर्वेक्षण गर्न लागिरहेका छौँ र यो भाग 1 हो। हाम्रो दुईवटा भागहरू छ। खासमा यो पहिलाको मोड्युलहरूमा चाहिँ हामीले एकै दिनमा सबै नयाँ करारको सर्वेक्षण एकैपटक सकाइन्थ्यो, तर त्यो गर्दाखेरि अलिकति हामीले सिक्नुपर्ने सबै कुराहरू नआएको हुनाले गर्दाखेरि अहिले हामीले दुई भागमा बाँडेका छौँ। अब यो चाहिँ मैले सिकाउँदैछु, भाग 2 पनि म नै सिकाउनेछु पर्सि है। भोलि चाहिँ हाम्रो गोपाल सरको क्लास हुन्छ, त्यसपछि पर्सि चाहिँ म तपाईँहरूलाई फेरि भाग 2 सिकाउनेछु। अब हामी हेरौँ है त, नयाँ करारको सर्वेक्षण भनेको के हो। पहिला सुरुमा अब हामीले नयाँ करारको सर्वेक्षण सिकिरहेका छौँ भने अब नयाँ करारको सर्वेक्षण भनेको के हो पनि त जान्नु पर्यो। नयाँ करारको संक्षिप्त अवलोकन, अङ्ग्रेजीमा भन्दाखेरि ओभरअल, होइन, संक्षिप्त अवलोकन गर्ने, त्यसपछि तथ्य र घटनाहरूको सङ्कलन गर्ने, होइन, त्यसपछि सांस्कृतिक, भौगोलिक एवं राजनीतिक पृष्ठभूमिको समष्टिगत अध्ययन नै नयाँ करारको सर्वेक्षण हो भनेर भनेको छ। अब कुनै पनि कुरालाई बुझ्नको निम्ति त्यो सन्दर्भलाई हामीले पहिला सुरुमा बुझ्नुपर्ने हुन्छ। जस्तै अमेरिकाको, युरोपको र नेपालको कतिवटा कल्चरहरू अथवा संस्कृतिहरू फरक फरक भइरहेका हुन्छन्। हामीहरू कुनै घरमा पाहुना लाग्न जाँदाखेरि, होइन, अलि जति मासु के अरे खाना खाँदै गर्दाखेरि पाहुनाले ए ल अझै ल्याउनुहोस् भनेर भन्यो भने त्यसलाई राम्रो मान्दैन, होइन, जति मन पराए पनि होइन पुग्यो पुग्यो भनेर भन्नुपर्छ। अनि त्यसपछि कसैले ए ल ल्याउनुहोस् भनेर भन्यो भने कस्तो संस्कृति नभएको मान्छे भनेर चाहिँ भन्न सुरु गरिहाल्छन्, होइन। अनि त्यसपछि त्यो पाहुना आएको मान्छेले, त्यो घरको मान्छेले पनि उसले हुँदैन हुँदैन भने पनि जबरजस्ती हाल्नुपर्छ, होइन, किनभने उसले चाहिँ यो चाहिँ के हो, संस्कृति हो। तर युरोप अमेरिकातिर चाहिँ त्यस्तो हुँदैन। युरोप अमेरिकातिर चाहिँ सिधै खाने भने खाने, खाने होइन भने खाने होइन, होइन, यो यिनीहरूको संस्कृति हो। त्यसरी नै अब युरोप अमेरिकामा गएर हामीले होइन मलाई त पुग्यो भनेर लजाउन थाल्यो भने त्यहाँ हामी भोको हुन्छौँ, होइन भनेर भनेपछि अब त्यो युरोप अमेरिकामा हामी नेपालीहरूको कल्चर लगेर त्यहाँ काम छैन, होइन, त्यहाँ लाउ लौ मलाई त्यसले सेवा गरेन भनेर भन्नु हुँदैन, होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यसरी नै बाइबलमा पनि यसको आफ्नो छुट्टै सन्दर्भहरू छ। यसले भन्न खोजेको कुरा के हो? अब जस्तै म तपाईँहरूलाई एउटा एकदम सजिलो उदाहरण दिन्छु है। येशू ख्रीष्टले भन्नुभएको छ, धनी मानिसहरूलाई स्वर्गको राज्यमा पस्नुभन्दा त बढी ऊँटलाई सियोको नाथ्रोबाट छिर्न सजिलो हुन्छ भनेर भन्नुभएको छ कि येशू ख्रीष्टले। ऊँटलाई सियोको नाथ्रोबाट, सियो कत्रो हुन्छ ढाँगो हाल्नको लागि त हामीले पहिला ठुक लगाएर बिस्तारै यसरी हेरेर हात हल्ले लागि भनेर होइन हामीले घुसाउनु पर्छ भने उट कसरी सियोको नाथ्रोबाट छिर्ला भन्ने हामीले सोध्छौँ। सियोको नाथ्रो भन्ने चाहिँ एउटा त्यो सहरमा पर्खालमा होइन एउटा पर्खाल रहेछ कि दुईटा रहेछ, एउटा यताबाट मान्छेहरू हिँड्ने बाटो, एउटा चाहिँ एउटा सानो बाटो रहेछ। सानो बाटोबाट चाहिँ मान्छेहरू हिँड्ने रहेछ, त्यो ठुलो बाटो चाहिँ गाडाहरू अनि त्यो त्यति बेलाको अब गोरुले तानेर हुन्छ कि घोडाले तानेर हुन्छ, रथ गाडाहरू छिराउने ठाउँ रहेछ। अनि ऊँटलाई चाहिँ कहिले पनि त्यो सानो बाटोबाट मान्छे हिँड्ने बाटोबाट छिराउन मिल्दैन रहेछ। त्यही भएर चाहिँ मान्छेहरूले त्यो गल्लीलाई चाहिँ सियोको नाथ्रो भन्दो रहेछ होइन। त्यसो हामीले सोच्दाखेरि चाहिँ ओहो हामीले सिलाउने कुराको नाथ्रो भनेर सोचिरहेको हुन्छौँ, तर त्यहाँ सियोको नाथ्रो भन्ने एउटा ठाउँ नै छ होइन। जस्तै रानी पोखरी भनेर भने जस्तो त्यहाँ त्यति बेलाको ठाउँ नै छ भनेर भनेपछि अब हामीले यो कसरी थाहा पायो भनेर भन्दाखेरि त्यहाँको भौगोलिक वातावरण हामीले बुझेको कारणले मात्र अब बल्ल हामीले थाहा पायो त्यो चाहिँ लजिकल कुरा अथवा तार्किक कुरा रहेछ भनेर होइन। त्यस कारणले नै हामीले यो सर्वेक्षण गर्दैछौँ। अब समग्रमा 27वटै पुस्तक, अब नयाँ करारमा त 27वटा पुस्तक छ, यो 27वटै पुस्तकहरूको एकीकृत सन्देश, यो 27वटै पुस्तकले के भन्न लागिरहेको छ भन्ने कुरा चाहिँ आज हामी यहाँबाट हेर्नेछौँ। हुन त बाइबलको 66वटा नै पुस्तक, पुरानो करारको 39वटा र नयाँ करारको 27वटै पुस्तकले चाहिँ येशू ख्रीष्टकै बारेमा बताउने हो, येशू ख्रीष्टकै बारेमा उसले चाहिँ प्रचार गर्ने हो होइन। उत्पत्तिको पुस्तकले येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्छ होइन। त्यसपछि प्रस्थान, लेवी, गन्ती व्यवस्थाहरूले येशू ख्रीष्टको बलिदानको होइन त्यहाँनिर के भन्छ रिफ्लेक्सन भन्छ होइन, त्यता चाहिँ परावर्तित गरिरहेको छ। अनि त्यसपछि सम्पूर्ण पुस्तकहरूले येशू ख्रीष्ट आउने तयारीको विषयमा गरिरहेको छ पुरानो करारले भने नयाँ करारमा चाहिँ येशू ख्रीष्ट आइसकेपछि येशू ख्रीष्टबाट मुक्ति सम्भव छ भन्ने कुरा प्रमाणित गरेको छ होइन। तर अब यो नयाँ करारको 27वटा पुस्तकको समग्र एउटा जुन एउटा भाग छ त्यो भाग आज हामीले हेर्न लागिरहेका छौँ। अब नयाँ करारको पुस्तकको सर्वेक्षण किन गर्ने भनेर भन्दाखेरि चाहिँ नयाँ करार र पुरानो करारको वचन पढेर यसको गहिराईमा बुझ्नको निम्ति हामीले नयाँ करारको सर्वेक्षणलाई हेर्न लागिरहेका छौँ। अब पहिला सुरुमा नयाँ करारको सर्वेक्षण हेर्दै गर्दा पहिला सुरुमा त हामीले पुरानो करारको विषयमा पनि बुझ्नु पर्यो होइन। अब पुरानो करारको सर्वेक्षण चाहिँ हामी एडभान्स बाइबल तालिममा दिन्छौँ है, त्यो अलिकति लामो छ अनि अलिकति क्रिटिकल पनि छ, त्यस कारणले त्यो हामी तपाईँहरूलाई एडभान्स बाइबल तालिममा सिकाउँछौँ। जो जति अहिले बेसिक बाइबल तालिममा हुनुहुन्छ उहाँहरूले बेसिक बाइबल तालिम पुरा गरिसकेपछि एडभान्समा जान सकिन्छ र तपाईँहरू पुरानै विश्वासी हुनुहुन्छ भने बेसिक र एडभान्स सँगै लिन पनि सकिन्छ। कतिजना यहाँ हुनुहुनेहरू बेसिक र एडभान्स दुवैमा बस्नुभएको छ। अब तुलनात्मक रूपमा अध्ययन गरौँ, पुरानो करारलाई म यो हातले अनि नयाँ करारले यो हातले गर्छु है। पुरानो करारमा चाहिँ व्यवस्था, नयाँ करारमा अनुग्रह। पुरानो करारमा काम, नयाँ करारमा विश्वास। पुरानो करारमा परमेश्वरले इस्राएलीहरूलाई चुन्नुभयो अनि नयाँ करारमा चाहिँ अन्य जातिहरूलाई। अहिले यो तीनवटा मात्र हेरौँ। हुन त परमेश्वरले व्यवस्था पुरानो करारमा किन दिनुभयो भनेर भन्दाखेरि त्यहाँबाट मानिस, एउटा सिद्ध मानिसको जीवन कस्तो हुनुपर्छ भनेर देखाउनको लागि, मुक्ति पाउनको लागि चाहिँ कस्तो खालको अनुशासित जीवन भनेर छ भनेर देखाउनको लागि। तर एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, पुरानो करारमा कोही पनि मान्छेले व्यवस्थाबाट व्यवस्था पालन गरेर उद्धार पाएनन्। हुन त पुरानो करारका मानिसहरूले उद्धार चाहिँ नपाएको होइन, पाए। अब्राहमले उद्धार पाए, दाउद, गिदोन, मोसा जस्ता धेरै व्यक्तिहरूले उद्धार पाए, तर व्यवस्थाबाट कसैले पनि पाएन। सबैले परमेश्वरको अनुग्रहबाटै पाए। राजा दाउद परमेश्वरको हृदयको मानिस भन्ने उसले पनि पाप गर्यो होइन, अब्राहमले पाप गर्यो, सबैले पाप गर्यो। तर व्यवस्था परमेश्वरले दिनुभएको चाहिँ मानिसहरूलाई यो प्रमाणित गर्नको कि तिमीहरूले आफूले चाहिँ केही काम गरेर तिमीहरूले केही पनि उद्धारलाई चाहिँ हासिल गर्न सक्दैनौ। उद्धार भन्ने कुरा यत्तिको बलियो अनि यत्तिको क्रिटिकल छ भनेर देखाउनको लागि परमेश्वरले व्यवस्था दिनुभयो। अनि अर्को काम र विश्वास। अब कामले व्यवस्थालाई नै भन्ने हो, विश्वास अनुग्रहलाई नै भन्ने हो होइन। परमेश्वरको अनुग्रह हाम्रो विश्वास, परमेश्वरको व्यवस्था हाम्रो काम होइन। भनेपछि यो एउटै हो, मान्छेले काम गरेर कर्म मार्गबाट कहिले पनि उद्धार पाउन सक्दैन। अब हामी त हिन्दू ब्याकग्राउन्डमा हुर्किएर आएको मान्छे होइन, अब कर्म मार्ग छ, काम गरेर हामी चाहिँ मुक्ति पाउँछ असल कर्म गरेर भन्ने कुरा छ। तर असल कर्म गरेर मुक्ति पाउने कुरा कहाँनिर फेल हुन्छ भने कोही पनि मानिस पाप रहित छैन, सबै मानिसहरूले पाप गर्छन्। सबै मानिसहरू जति आफूले आफूलाई एकदमै पवित्र भने पनि उसले सोचेर हेरेर गर्ने पापहरू चाहिँ धेरै नै हुन्छ। कोही पनि मान्छेले इमान्दारसँग जाँच गर्ने हो भने कोही पनि मान्छे चाहिँ पाप रहित भएको चाहिँ हामीले देख्न सक्दैनौँ। यो चाहिँ एकदमै, यसमा कुनै पनि दुविधा छैन, यसमा कुनै पनि दुई मत छैन। अब अर्को कुरा हेरौँ, इस्राएली जाति। हुन त परमेश्वरले, यसको मतलब यो होइन कि परमेश्वरले पुरानो करारमा पुरै इसरायलीहरूलाई मात्र चुन्नुभयो, अन्य जातिहरूलाई उहाँले ख्यालै गर्नु भएन, होइन। अयुबको पुस्तक पढ्नुहुन्छ, अयुबको पुस्तक अब्राहम सँगसँगैको पुस्तक हो, होइन। ऊ चाहिँ इसरायली होइन, तर परमेश्वर उसँग बोल्नुभयो। परमेश्वरले आहासुरस राजा भन्ने एस्तरको श्रीमान, होइन, एस्तर भन्ने रानीको श्रीमान, उसलाई प्रयोग गर्नुभयो। त्यो अहिले हामीले हेर्न सक्छौँ, अहिले पछि आउँछ। परमेश्वरले नबुकदनेजर, होइन, अनि त्यसपछि उनीहरूलाई दर्शन दिनुभएको छ। परमेश्वरले मिश्रका राजाहरूलाई प्रयोग गर्नुभएको छ। परमेश्वरले राहेल होइन, त्यो यरीहोको एकजना वेश्या राहाबलाई प्रयोग गर्नुभएको छ, होइन। धेरै अन्य जाति मानिसहरू छन् जसले चाहिँ परमेश्वरलाई चाहिँ उनीहरूले चाहिँ विश्वास गर्ने गर्दथे, उनीहरूलाई पनि परमेश्वरले दर्शनहरू दिनुभएको छ, होइन। अनि उनीहरूले परमेश्वरको विश्वास गर्दाखेरि उनीहरूलाई परमेश्वरले उद्धार गर्नुभएको कुराहरू हामी बाइबलमा पाउन सक्दछौँ। तर इसरायलीहरूलाई चुन्नुको उद्देश्य के थियो भन्दाखेरि चाहिँ परमेश्वरले त्यो इसरायलीहरूबाट अरू माझ, होइन, काम गर्नुभएको होस् भन्ने परमेश्वरको इच्छा थियो। तर परमेश्वरले त आफ्नो काम गर्नुभयो, तर इसरायलीहरूले गरेनन्। त्यसकारणले दोष परमेश्वरको होइन, दोष चाहिँ मानिसहरूको हो। तर त्यो मानिसहरू को हुन् भनेर भन्दाखेरि चाहिँ इसरायलीहरू। त्यस कारणले नै परमेश्वरले इसरायलीहरूलाई दिएको त्यो अनुग्रह कहाँ सार्नुभयो? अन्य जातिमा सार्नुभयो। यो हामीले अझै त्यो रोमीको पुस्तकको सर्वेक्षण गर्दा आज हामीले प्रेरितसम्मको हेर्छौँ, दोस्रो भागमा अझै आउनेछ। त्यहाँनिर के भनेको छ, कलमी बाँधिएको हाँगाको विषयमा लेखेको छ। परमेश्वरले सुरुमा एउटा बोट रोप्नुभयो, तर त्यो बोटले फल नफलाएपछि त्यो हाँगाबाट चाहिँ के गर्नुभयो, कलमी बाँधेर त्यो अनुग्रहलाई चाहिँ कहाँनिर सार्नुभयो भनेर भन्दाखेरि चाहिँ अन्य जातिहरूमा। यो रोमीको 10 अध्यायतिर तपाईँले पाउनु हुनेछ, होइन। त्यहाँनिर चाहिँ कलमी बाँधिएको हाँगा भनेर एउटा शीर्षक नै लेखिएको छ। अब त्यसपछि पुरानो करारले अगमबाडी, मैले अघि नै पनि भने, येशू ख्रीष्ट आउनुहुनेछ है भनेर अगमबाडी गर्यो उद्धारको निम्ति। अनि नयाँ करारमा चाहिँ के भएको छ? पूर्ण भएको छ, होइन। येशू ख्रीष्टले के भन्नुभएको छ? म अगमबाडी रद्द गर्न आएको भनेर नसम्झ, म त्यसलाई पुरा गर्न आएँ। त्यसपछि येशू ख्रीष्टको अन्तिम शब्दहरूमध्ये एउटा शब्द के थियो? येशू ख्रीष्ट मर्ने बेलामा, क्रुसमा मर्ने बेलामा अब सिद्धियो अथवा सबै कुरा पुरा भयो। त्यो के भनेको? मर्ने बेलामा अब सिद्धियो, सबै कुरा पुरा भयो भनेको, त्यो भनेको चाहिँ व्यवस्थामा भएका सबै कुराहरू पुरा भएको छ मद्वारा, अगमबाडीहरू सबै पुरा भएको छ मद्वारा। अब उहाँ चाहिँ व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर चाहिँ रोमीको पुस्तक 10 अध्यायको 4 भन्दछ। अब पुरानो करारमा महिमादेखि मृत्युको कुरा गरेको छ। उत्पत्तिको पुस्तकमा परमेश्वरले मानिसलाई सिद्ध बनाउनु भएको थियो, महिमित बनाउनु भएको थियो। तर जब आदम र हव्वाले पाप गरे, मानिसहरूमा पाप बढ्यो। अनि मलाकीको पुस्तक भनेको पुरानो करारको अन्तिमको पुस्तक है। उत्पत्तिको पुस्तकमा चाहिँ मानिसहरू महिमित थिए सुरुको अध्यायमा। त्यसपछि मलाकीको पुस्तक उत्पत्तिको के अरे पुरानो करारको अन्तिम पुस्तकसम्म आइपुग्दा मलाकीको अन्तिम पदमा चाहिँ परमेश्वरले श्रापको कुरा गर्नुभएको छ। तिमीहरूले अनाज्ञाकारी भएको कारणले म तिमीहरूमा श्राप ल्याउनेछु भनेर भन्नुभएको छ। त्यसपछि नयाँ करारमा चाहिँ के भएको छ? येशू ख्रीष्ट यस संसारमा आएर त्यो श्रापलाई के गर्नुभएको छ? आफूमाथि बोक्नु भएको छ। अनि प्रकाशको पुस्तकमा के भनेको छ? भविष्यमा अब म फेरि तिमीहरूलाई त्यो महिमा दिनेछु, तिमीहरूमा महिमाको आशा छ, त्यसको निम्ति तिमीहरूले परमेश्वरलाई विश्वास गर्नुपर्छ भनेर चाहिँ नयाँ करारमा आएर येशू ख्रीष्टले भन्नुभएको छ। हैन, भनेपछि पुरानो करारमा महिमाबाट सुरु भएर मृत्युमा अन्त्य भयो, श्रापमा अन्त्य भयो, तर नयाँ करारमा चाहिँ मृत्युदेखि सुरु भएर भविष्यको आशा अथवा अनन्त जीवनसम्म सुरु भएको छ। यो छ फरक, हैन। अब अझै पुरानो करारको बारेमा विस्तृत रूपमा हामीले हेर्नेछौँ अर्को हाम्रो एडभान्स बाइबल तालिममा। अब नयाँ करारको राजनीतिक पृष्ठभूमि, अब हामीले चाहिँ मत्तीदेखि प्रकाशसम्मको पुस्तक पढ्दै गर्दा किन बुझ्दैनौँ भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो किन हो भनेर भन्दाखेरि चाहिँ त्यसको पृष्ठभूमिहरू हामीले राम्रोसँग बुझेका छैनौँ। त्यसको पृष्ठभूमि हामीले राम्रोसँग बुझ्यो भने हामीले बुझ्न पाउनेछौँ। अब पहिला सुरुमा त यो ओभरअल एकदमै छोटकरीमा हामी यसलाई हेर्नेछौँ है। यसको धेरै डिटेल्सहरू छ, तर हामी धेरै डिटेल्समा जाँदैनौँ। पहिला सुरुमा अब इसरायलको बारेमा हामी हेर्छौँ, किनभने इसरायललाई त परमेश्वरले चुन्नु भएको हो त्यो बेलामा, होइन, त्यो यसमा कुनै दुविधा छैन। अनि इसरायलको पहिलो राजा साउल, त्यसपछि दाउद, त्यसपछि सोलोमन, अनि त्यसपछि सोलोमनको छोरा रहोबाम। तपाईँहरूको समुएल सर म्युट गर्नुहोस् है, समुएल सुनार होइन, समुएल मात्र लेख्नुहुने सर। त्यो मैले अहिले यताबाट म्युट गरेको छु। माइक रातो भयो भने चाहिँ म्युट गरेको, माइक रातो थिएन भने त्यो चाहिँ माइक अन हो है, तपाईँको आवाज सुनिन सक्छ। अब यहाँनिर के छ भन्दाखेरि इसरायललाई दुई भागमा टुक्रा पारिएको छ। त्यो टुक्रा किन पारियो भन्दाखेरि अब पहिला सुरुमा त परमेश्वरले उनीहरूसँग राज्य गर्दै हुनुहुन्थ्यो, अनि मानिसहरूले के गरे भन्दाखेरि होइन हामीलाई पनि अब राजा चाहियो भनेर चाहिँ उनीहरूले गनगन गरेपछि परमेश्वरले साउल राजा दिनुभयो, त्यसपछि साउलपछि दाउद, दाउदपछि दाउदको छोरा सोलोमन, सोलोमनपछि सोलोमनको छोरा रहोबाम। तर रहोबामले चाहिँ परमेश्वरले भन्नुभए अनुसारको जीवन नजिएको कारणले गर्दाखेरि त्यहाँनिर विद्रोह आयो अनि अर्को यरुबाबेल भन्ने मान्छे खडा भयो। त्यसपछि एकजना त्यहाँनिर चाहिँ राज्य विभाजन भयो हैन, अनि उत्तरी राज्य अनि दक्षिणी राज्य, जस्तो कि अहिले उत्तर कोरिया र दक्षिण कोरिया भने जस्तो, पाकिस्तान र इन्डिया भने जस्तो, पहिला चाहिँ एउटै देश थिए तर पछि टुक्रियो। अनि उत्तरी राज्यमा चाहिँ यरुबाबेलले, दक्षिणी राज्यमा चाहिँ रहोबामले राज्य गरे। त्यसपछि त्यहाँ तिनीहरूका राजाहरू भए। दक्षिणी राज्यलाई चाहिँ इसरायल भनियो, उत्तरी राज्यलाई चाहिँ यहुदा भनियो। उत्तरी राज्यको कोही पनि राजाहरू चाहिँ असल थिएनन्, तर दक्षिणी राज्यको चाहिँ 8-9 जना राजाहरू चाहिँ असल थिए होइन, केही राजाहरू चाहिँ असल थिए भनेर भनौँ। त्यसपछि कोही पनि राजा असल नभएको कारणले गर्दा परमेश्वरले इसरायललाई असुरको हातमा दिनुभयो। त्यसपछि असुरहरूले तिनीहरूलाई छरपष्टै पारिदिए तिनीहरूको होइन। अब छन त छ, तिनीहरू छन चाहिँ बाँचेका चाहिँ छन् कोही कोही, तर उनीहरूको अब आइडेन्टिटी अब अलिकति छैन होइन, एक दुईटा एक दुईटा मात्र बाँचिरहेको छन्। तर यता यहुदीपट्टिका मानिसहरूले चाहिँ बेबिलोनले कब्जा गरे। तपाईँहरूलाई थाहा छ होला, इजेकियललाई थाहा छ, तपाईँ एर्मियालाई चिन्नुहुन्छ, तपाईँ दानियललाई चिन्नुहुन्छ। हो, यो दानियल, इजेकियल र एर्मियालाई चाहिँ बेबिलोनले लगेको पालै पालो, एकपटक इजेकियललाई, एकपटक एर्मियालाई, एकपटक दानियललाई उनीहरूले लगेको होइन। तीन पटक उनीहरूले आक्रमण गरेको छ। पहिलो आक्रमणमा अलि राम्रो राम्रोलाई लग्यो, दोस्रोमा अलिकति राम्रो, तेस्रोमा एकदमै होइन नराम्रोलाई पनि उनीहरूले चाहिँ लगेको छ। तर असुरहरूले लग्दाखेरि चाहिँ तिनीहरूलाई छरपष्टै पारिदिएका छन्। तर यो उमा चाहिँ एकैछिन है त, तर बेबिलोनहरूलाई लग्दाखेरि चाहिँ परमेश्वरले त्यो बेबिलोनीहरूलाई चाहिँ परमेश्वरले चलाउनु भयो। अनि त्यसपछि इसरायलीहरूलाई लग्दाखेरि चाहिँ त्यहाँका राजकीय मानिसहरूलाई अलिकति राम्रो खालको व्यवहार गरिएको हामीले देख्न सक्छौँ। जस्तै दानियललाई होइन, दानियललाई चाहिँ राजघरानामा नै पढाएर बढाएर होइन त्यहाँको सल्लाहकार बनाएको छ होइन। अनि त्यसपछि बेबिलोनहरूमाथि पनि फेरि फारसले के गरेको छ, कब्जा गरेको छ। बेबिलोन राजाले देखेको दर्शन तपाईँहरूलाई थाहा छ होला होइन। अनि बेबिलोनको राजामाथि पनि परमेश्वरले दर्शन दिनुभएको थियो। त्यसपछि त्यो दर्शनलाई दानियलले चाहिँ उल्टा गरेको छ। अनि त्यही उल्टा अनुसार नै फारसलाई चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ कब्जा गर्छ फारसले है, फारस पर्सिया भन्छ फारसले। अनि त्यसपछि त्यो फारसबाट चाहिँ इसरायलको पुनर्निर्माण हुन्छ। फारस भनेको त्यही अघि न एस्तरको होइन, एस्तर महारानीको बुढो होइन अहासुरस। त्यसपछि त्यही फारस कै के अरे राज्यमा नहेम्या अनि यरुबाबेल अनि एजरा भएर यी तीनजना भएर चाहिँ पुनर्निर्माण गर्छन्। अनि त्यसपछि त्यो सबै भइसकेपछि फेरि फारसमाथि पनि ग्रिसको जित हुन्छ। अब यो चाहिँ फेरि बाइबलमा छैन, बाइबलमा फारससम्मको मात्र छ है। बाइबलमा सबैभन्दा अन्तिममा लेखिएको चाहिँ सम्भवतः यो एजरा, नहेम्या, एस्तरहरू हो होइन। मलाकीको पुस्तक अलि अगाडि नै लेखिएका हुन् होइन, दासत्वमा जानुभन्दा अगाडि, तर त्यो क्रमबद्ध रूपमा चाहिँ राखिएको छैन होइन। पछि चाहिँ उको विषयमा राखिएको छ, के अरे अगमवक्ताको पुस्तकहरूलाई चाहिँ अलिकति पछाडि राखिएको छ। अब यो फारससम्म चाहिँ परमेश्वर बोल्नु भएको छ। त्यसपछि फारसदेखि 300 वर्षसम्म चाहिँ परमेश्वर मौन रहनु भएको छ होइन। अस्ति हामीलाई एकजना व्यक्तिले प्रश्न गर्नुभएको थियो, तपाईँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न होइन। के भन्नुभएको थियो भन्दाखेरि रोमन क्याथोलिकहरूले अनि अर्थोडक्स मानिसहरूले 66वटा भन्दा बढी पुस्तकहरू राख्छन्, तर हामीले 66वटा मात्र राख्छौँ, किन होला भनेर भन्नुहुन्छ। किन भनेर भन्दाखेरि चाहिँ यो 300 वर्षको मौन रहेको समयमा लेखिएको किताबहरू पनि उनीहरूले राख्छन् क्या। तर 300 वर्षको अवधिसम्म परमेश्वर नै बोल्नु भएको छैन भने अनि कहाँबाट कोबाट प्रेरणा पाएर लेखेको भन्ने एउटा प्रश्न उठ्छ होइन। त्यस कारणले हामीले त्यो पुस्तकहरूलाई स्वीकार गर्दैनौँ होइन। अनि यस कारणले गर्दा यो ग्रिसले कसरी जित्यो फारसमाथि भन्ने कुरा चाहिँ हामीले इतिहासमा गएर हेर्नुपर्छ होइन। परमेश्वर शान्त रहनुभएको समय होइन। अनि यसलाई चाहिँ इन्टरटेस्टामेन्टल पिरियड भन्छ, जसलाई चाहिँ करार बाहिरको समय। अब जस्तै ओल्ड टेस्टामेन्ट भन्छ पुरानो करार, त्यसपछि न्यू टेस्टामेन्ट भन्छ नयाँ करार। तर इन्टरटेस्टामेन्ट भनेको चाहिँ करारहरूको बिचको अथवा करार जब परमेश्वर चाहिँ शान्त हुनुहुन्थ्यो त्यति बेलाको समय। तर अब परमेश्वर शान्त भएको बेलामा कसरी परमेश्वरले बाइबल चाहिँ दिनुहुन्छ त होइन, लेख्न दिनुहुन्छ। त्यस कारणले हामीले त्यो 300 वर्षसम्मको अवधिको किताबहरू चाहिँ हामीले प्रयोग गर्दैनौँ, किनभने त्यो परमेश्वरको प्रेरणाबाट भएको होइन। अब त्यो चाहिँ कहाँबाट हामीले थाहा पायो भन्दाखेरि इतिहासबाट। ग्रिसले त्यहाँनिर जितेको छ, एलेक्जेन्डर the great भन्ने मान्छे तपाईँहरूले सुन्नुहुन्छ होला त्यो नाम, अनि त्यसले जितेको छ। र यसको विषयमा चाहिँ इजकियलले भविष्यवाणी अगाडि नै देखेको छ होइन। देशहरू चारवटा राज्यमा विभाजित हुनेछन्, चारजना राजाहरूलाई दिइनेछ भनेर चाहिँ अगाडि नै भविष्यवाणी गरेका थिए। त्यो चाहिँ ग्रिसको पालामा पुरा भयो। त्यसपछि एकदमै बलियो राज्य ग्रिस पनि के भयो, टुक्रियो। अनि त्यसपछि टुक्रिएपछि अब त्यति बेला ग्रिसहरूले अब पहिला सुरुमा त फारसको समयमा इसरायल पुनर्स्थापना भइसकेको थियो होइन। पहिला सुरुमा त अब इसरायललाई त मन्दिरै भट्काइसकेको थियो होइन। त्यसपछि फारसको पालामा के गरेको छ भनेर भन्दाखेरि चाहिँ नहेम्याले चाहिँ राजालाई एकदमै बिन्ती गरेर राजालाई चाहिँ परमेश्वरले मन परिवर्तन गरेर उसलाई चाहिँ मन्दिर पुनर्निर्माण गराउने अनि यरूशलेमलाई फेरि नयाँ बनाउने अथवा फेरि पुनर्निर्माण गर्नको निम्ति चाहिँ उसलाई चाहिँ मौका दियो। त्यसपछि यरूशलेम निर्माण भइसकेको थियो। त्यसपछि चाहिँ के गर्यो, ग्रिसले आएर सबैलाई फेरि पहिले जस्तै भत्ताभुङ्गै पारिदियो। त्यसपछि चाहिँ अब फेरि यहुदीहरू छरपष्ट हुन थाले। त्यसपछि उग्र राष्ट्रवादी यहुदीहरूको विद्रोह भयो। अब त्यो उग्र राष्ट्रवादी यहुदी भनेको किन आयो भन्दाखेरि चाहिँ अलेक्जेन्डर the great भनेको दिमागले पनि खेल्ने मान्छे हो। अब अघि नदेखि यो असुर, बेबिलोन, त्यसपछि फारस, यिनीहरू चाहिँ तरवारले खेल्ने मान्छे हो होइन। कब्जा गरेपछि दासहरूलाई दास जस्तै राख्ने, तर ग्रिस चाहिँ यस्तो बुद्धिमानी राजा कि होइन मैले यिनीहरूलाई दास जस्तै राखेँ भने त यिनीहरूलाई म धेरै लामो समयसम्म टिकाउन सक्दिनँ, त्यस कारणले म यिनीहरूसँग सम्बन्ध जोड्छु भनेर पुरै जाति जातिहरूमा विवाह गराउने होइन। ठुलो सानो जात भन्दा पनि ग्रिकलाई अरूहरूको छोरी मान्छे बिहे गर्न लगाउने, अरू छोरा मान्छेहरूलाई ग्रिसको छोरीहरू दिने, ताकि चाहिँ सम्बन्धहरू बढोस्। यस्तो गरेपछि त जाति जातिमा लडाइँ पनि हुँदैन होइन। अनि उनीहरूले आफूले अलिकति बढी राज्य गर्न पाउँछन् भनेर उनीहरूले चाहिँ दिमाग लगाएको छ। अनि त्यस्तो हुँदा के भयो, सबै भाषाहरू फैलियो अनि लेख्ने लिपिहरू पनि ग्रिकको लिपिहरू फैलियो होइन। अनि त्यसपछि के भयो भन्दाखेरि अब ग्रिकसँग मानिसहरू जोडिन थाले होइन, भावनात्मक रूपमा जोडिन थाले, तिनीहरूको भाषा बोल्ने, तिनीहरूको संस्कृति गर्ने। अनि त्यसपछि चाहिँ यहुदीहरूलाई चाहिँ रिस उठ्यो, किनभने यहुदीहरूलाई उनीहरूको ग्रिक भाषा थियो अनि ग्रिक भाषा बिस्तारै बिस्तारै सेलाउँदै जान थाल्यो होइन। पहिलाको जुन ग्रिक भाषाको कल्चरहरू थियो त्यो बिस्तारै मिक्स हुन थाल्यो। त्यसपछि त्यहाँ उग्र राष्ट्रवादी यहुदीहरू आयो है, हाम्रो व्यवस्थाको कुराहरू हट्यो होइन, हाम्रो लिपिहरू बिस्तारै मान्छेहरूले बिर्सिन थाले, अब हामीले विद्रोह गर्नुपर्छ भनेर उनीहरूले जब त्यो ग्रिक राज्य चाहिँ चारवटा भागमा विभाजन भएको थियो त्यो बेलामा चाहिँ के गर्यो, उनीहरूले विद्रोह गरेर फेरि ग्रिसलाई जिते अनि त्यसपछि आफ्नो राज्य बनाए, यहुदी राज्य बनाए। त्यसपछि यहुदी राज्य बनाइसकेपछि त्यहाँनिर लडाइँ चलिरहेको बेलामा रोमीहरू भर्खरै उदय हुँदै थियो। रोमीहरू एकदमै सानो पिउसो, एकदमै कमजोर राज्य, तर यहुदीहरू दुई भागमा टुक्रियो। अनि त्यो दुई भागमा घमण्डको कारणले अब परमेश्वर हुँदा पो परमेश्वरले अगुवाई गर्नुहुन्थ्यो, त्यहाँ परमेश्वर नै हुनुहुन्न, आफ्नो शक्ति आफ्नो बलबुतामा तिनीहरूले के अरे देशलाई पुनर्निर्माण गर्न खोजिरहेका छन्। अनि त्यति बेला के गर्यो भनेर भन्दाखेरि चाहिँ रोमीहरूलाई एउटा समूहले के अरे यहुदीको एउटा समूहले चाहिँ रोमीहरूलाई साथ दियो। त्यसपछि आफ्नै जातिहरूलाई त्यहाँनिर पक्राउन लगाएको छ। त्यसपछि यसरी रोमीहरूले बिस्तारै बिस्तारै शक्तिशाली हुँदै पुरै साम्राज्यभरि नै कब्जा गर्न थाले। यो चाहिँ हो पृष्ठभूमि। त्यसपछि बल्ल हामीले मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तक आउँछ, बल्ल रोमीको साम्राज्य भनेर आउँछ। हामीलाई ग्रिसको साम्राज्य अनि यहुदीहरूले कति बेला विद्रोह गरे भन्ने कुरा नयाँ करारमा अथवा बाइबलमा हामीले पाउन सक्दैनौँ। अब नयाँ करारमा पढ्दा हामीले केही शब्दहरू हामीले भेटाउँछौँ। यो चाहिँ दल र पन्थीहरू हो होइन। जस्तै फरिसीहरूसँग भेट भएको छ। फरिसी पुरानो करार कहीँ पनि लेखिएको छैन, तर नयाँ करारमा आएर एक्कासी फरिसी भन्ने शब्द आएको छ। अब यो फरिसी भन्ने शब्द कहाँबाट आयो भनेर भन्दै गर्दा यो चाहिँ अघिनको यो थियो नि भनेको थियो नि, यो उग्र राष्ट्रवादी यहुदीहरूको विद्रोह भन्ने यो सेकेन्ड लास्ट लाइनमा होइन, त्यति बेला उदय भएको। किन उदय भएको भन्दाखेरि मानिसहरूले सबै ग्रिक भाषा सिकिरहेका थिए अनि ग्रिक भाषासँग जोडिएका थिए, मिक्स भएका थिए। मान्छेहरूले आफ्नो भाषा राम्रोसँग बोल्न पनि जानिरहेका थिएनन्। जस्तै अहिले हाम्रो नेपाली भाषा र अङ्ग्रेजी भाषा मिक्स भयो जस्तो होइन, मिसिए जस्तो। अहिले हामीले नेपाली भाषा बोल्दा विभिन्न अङ्ग्रेजी भाषाहरू पनि मिसाइरहेका हुन्छौँ। त्यसरी नै मिसाइरहँदा होइन फरिसीहरूले चाहिँ के गरेको, कट्टर बनेको होइन, उग्र राष्ट्रवाद उनीहरूमा चाहिँ जागेको है, होइन हामीले चाहिँ मोसाको व्यवस्थालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ उनीहरू बढेको। उनीहरू कट्टर यहुदीहरू हो, मोसाको व्यवस्था र अरू परम्परागत व्यवस्थामा अति झुकाव भएका मानिसहरू हुन्। अनि उनीहरूले आफूले आफूलाई धर्मी भनेर चिनाउँछन् र हरेक सभामा सभाघरमा भेला हुने गर्दछन्। अब यो सभाघर भन्ने शब्द फेरि कहाँबाट आयो? यो सभाघर भन्ने चाहिँ पुरानो करारमा कहीँ पनि छैन भनेर भन्दाखेरि चाहिँ जब यो मन्दिर भत्किएको छ, मन्दिर भत्किएको बेलामा चाहिँ उनीहरूले अब अरू बेला त मन्दिरमा उनीहरू भेला हुन्थे, तर अब मन्दिर त भत्कियो, त्यति बेला के गर्ने त भनेर भन्दाखेरि चाहिँ सभाघरहरूमा जाने, सभाघर अनि ठाउँ ठाउँमा सभाघरहरू बनाउने होइन। यो सङ्गति भने जस्तो यो भवन भन्दा पनि यिनीहरू जहाँ पनि भेला हुन सक्छन्, जता नजिक छ त्यहाँनिर भेला भएर व्यवस्थाको कुराहरू चर्चा गर्ने मानिसहरू चाहिँ यिनीहरू हुन्। अनि यो सभाघर भनेको त्यो हो। अनि पुनरुत्थान, स्वर्गदूत र आत्मामा विश्वास गर्छन् यिनीहरूले, फरिसीहरूले गर्थे होइन। अनि मत्ती, मर्कुस र लुकाको यूहन्नामा अनि प्रेरितको पुस्तकमा हेऱ्यो भने उनीहरूले चाहिँ येशू ख्रीष्टको सेवा देखेर एकदमै चिडचिडाउँथे, किनभने उनीहरूले एकदमै अध्ययन गर्ने होइन, अध्ययन गर्ने मानिसहरूले ऊ पाउनु पर्ने हो नि त आदर। तर येशू ख्रीष्टले अध्ययन भन्दा पनि उनीहरूले जतिको व्यवस्था अध्ययन नगरेको पनि उहाँलाई सबै व्यवस्थाको कुराहरू थाहा छ, उहाँले आश्चर्य कर्महरू गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा उहाँको सेवा गरेर, उहाँको शक्ति देखेर, उहाँको बुद्धि देखेर चाहिँ के गर्थे फरिसीहरू भन्दाखेरि एकदमै रिस गर्थे। त्यसपछि अर्को छ सदुकी। फरिसी र सदुकीहरू चाहिँ सँगसँगै मिलेर काम गर्ने हो, तर यिनीहरूको कतिवटा सिद्धान्तहरू चाहिँ मिल्दैन। अब फरिसीहरूले पनि व्यवस्था बचाउन खोजेको, अनि सदुकीहरूले चाहिँ मन्दिरमा चाहिँ सम्हाल्ने, मन्दिरको पदाधिकारीहरू, मन्दिरको भेटी, दशांश, दान, दशांश, बलिदान जति सबै यिनीहरूको हातमा, जस्तै लेवी भने जस्तो। पहिला पहिला पुरानो करारमा चाहिँ लेबीहरूले मात्र यो गर्थे, तर सदुकी चाहिँ फेरि अघि नै मैले भने नि, परमेश्वरले यो छोड्नु भएको अवस्थामा परमेश्वर बोल्न छोड्नु हुँदा 300 वर्षसम्म उहाँले त्याग्दै गर्नु हुँदाखेरि मानिसहरूले पैसा दिएर त्यो पद किने होइन, मन्दिरमा लेबीको पद चाहिँ उनीहरूले किनेको छ। खास परमेश्वरले चाहिँ लेबीबाट जन्मेकोहरू चाहिँ आउन् भनेर भन्न खोजेको सेवाकाईको निम्ति, तर उनीहरूले पैसामा त्यो पद किनेको छ ताकि उनीहरू चाहिँ ठुलो पदमा बस्न सकुन् भनेर होइन। त्यो चाहिँ कसरी परमेश्वरले किन त्याग्नु भयो भनेर भन्नु होला, किनभने उनीहरूले अनाज्ञाकारिता गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ इसरायलीहरूलाई त्याग्नु भएको थियो। इसरायलीहरूलाई त्याग्दै गर्दाखेरि उनीहरू आफ्नो हिसाबले चाहिँ जीवनहरू जिरहेका थिए। त्यसपछि उनीहरूले मन्दिरलाई यति ध्वस्त पारे, यति ध्वस्त पारे, आराधनाको घर हो मन्दिर, तर उनीहरूले चाहिँ डाकुहरूको अड्डा बनाए भनेर चाहिँ बाइबलले भनेको छ, येशू ख्रीष्टले त्यो भन्नुभएको छ। अनि येशू ख्रीष्टले के भन्नुभएको छ, मेरो पिताको घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाउनेछ भनेर त्यहाँ उनीहरूले राखेको सामानहरू, पैसा साथमा राखेको कुराहरू, भेडाहरू, ढुकुरहरू सबै उडाइदिनु भएको छ। मन्दिरभित्र चाहिँ व्यापार हुनु हुँदैन भनेर। अब अहिले पनि एक दुईजना वक्ताहरू आउँदैछ होइन, 25,000 10,000 लिएर चङ्गाइ गर्नेहरू, तिनीहरू सबजना ठगहरू, अनि त्यसपछि परमेश्वरको नाममा चाहिँ व्यापार गर्ने व्यापारीहरू हुन्, तिनीहरूमा चाहिँ हामी त्यसो गर्नु हुँदैन है। के अरे, किनभने चाहिँ कसैले होइन पैसा दिएर चङ्गाइ हुने कुराहरू अहिले चाहिँ अलिकति कन्ट्रोभर्सीमा आइरहेको छ। यी यस्ता कुराहरू चाहिँ के हुन् भनेर भन्दाखेरि चाहिँ व्यापार हुन्, अनि यो कुरा चाहिँ परमेश्वरले कहिले पनि चाहनुहुन्न भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। अब अर्को कुरा हेर्नुहोस् है, अब यो फरिसी र सदुकीको विषयमा हामी हेर्दैछौँ। अब सबै बलिदान, दान, भेटी, दशांशहरू सबै यहाँनिर चाहिँ के भएको छ भनेर भन्दाखेरि चाहिँ उनीहरूको हातमा छ, सदुकीहरूको हातमा। अनि यिनीहरूले चाहिँ व्यवस्थाको 5वटा पुस्तकहरू मात्र मान्थे। फेरि यिनीहरूले स्वर्गदूत, पुनरुत्थान, आत्मामा विश्वास गर्दैनथे। फरिसीहरूले चाहिँ गर्थे, व्यवस्था बाहेकका अरू पुस्तकहरू पनि मान्थे, तर यिनीहरूले चाहिँ व्यवस्थाको जम्मा 5वटा पुस्तकहरू मात्र मान्थे, त्यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था, त्यति मात्र। अनि येशू ख्रीष्टलाई पक्राइदिने अनि येशू ख्रीष्टलाई मृत्युदण्ड दिने मानिसहरू चाहिँ यिनीहरू नै हुन् होइन। येशू ख्रीष्टलाई तिमी को हौ भनेर तिमीले सम्झिन्छौ, के तिमी परमेश्वर हौ भनेर भन्दाखेरि चाहिँ येशू ख्रीष्टले के भन्नुभयो, म हुँ, र तपाईँहरूले मानिसको पुत्रलाई अथवा परमेश्वरको पुत्रलाई बादलहरूको माझमा र पिताको दाहिने हातपट्टि बसिरहेको भेटाउनु हुनेछ भन्दाखेरि जसले चाहिँ प्रधान पुजारीले च्याटेका थिए नि लुगा, त्यो लुगा च्याटेको भनेको यसलाई मार्नुपर्छ भनेर भनेको थियो होइन व्यवस्था अनुसार। अनि त्यो गर्ने दल चाहिँ को हो भनेर भन्दाखेरि सदुकी हो। भनेपछि सदुकीहरू पनि परमेश्वर येशू ख्रीष्टलाई उनीहरूले मन नपराउने, फरिसीहरूले पनि परमेश्वरलाई मन नपराउने। अब फरिसीहरू आफ्नो ज्ञानभन्दा ठुलो भए येशू ख्रीष्ट भनेर मन नपराउने, सदुकीहरू चाहिँ फेरि आफ्नो मन्दिर होइन उनीहरूले आफूले व्यवसाय गर्न पाएनन्, आफ्नो इच्छा अनुसार जिउन पाएनन् भनेर चाहिँ येशू ख्रीष्टलाई घृणा गर्ने मानिसहरू थिए। अब अरू दलहरू कर उठाउने भनेर भनेछ, कर उठाउने पनि एउटा दल नै छ। अब यिनीहरू चाहिँ फेरि अघिनको दलहरू चाहिँ अलिकति ठुलो ठालो भन्नेहरू, उच्चवर्गीय, अलि मानिसहरूको सामुन्ने अलिकति आफूलाई ठुलो देखाउने होइन, अनि भित्र चाहिँ काम नगर्ने। येशू ख्रीष्टले त के भन्नुभएको छ, तिमीहरू चाहिँ खुल्ला चियानो, बाहिर चाहिँ एकदम चुनले पोटेको, भित्र चाहिँ मृत्युको कुराहरू, हड्डीका कुराहरू छन्। तिमीहरूले चाहिँ अरूलाई चाहिँ के अरे बोक्नै नसकिने भारीहरू काँधमा हाल्छौ, तर तिमीहरूले त्यसलाई छुँदा पनि छुँदैनौ भनेर येशू ख्रीष्टले भन्नुभएको होइन। तर कर उठाउनेहरू चाहिँ ठ्याक्कै उल्टो, कस्तो भन्दाखेरि उनीहरू चाहिँ देशद्रोहीहरू होइन। कस्तो भन्दाखेरि त्यति बेला रोमीहरूको हातमा चाहिँ साम्राज्य थियो, अनि रोमीहरूले कसरी राज्य गरिरहेका थिए भन्ने कुरा हामीले भाग 2 मा हेर्नेछौँ होइन। रोमीहरूको शासन कस्तो उग्र किसिमको थियो भन्ने कुरा त हामीले भाग 2 मा हेर्नेछौँ। त्यसपछि कर उठाउनेहरू चाहिँ कस्तो भन्दाखेरि रोमीहरू अब अर्काको देशको निम्ति काम गर्ने, त्यो पनि तलब बिना। तलब भनेको के भनेर भन्दाखेरि चाहिँ उनीहरूले रोमीहरूको निम्ति कर उठाउने, तर धेरै कर उठाउने, चाहिएको भन्दा धेरै कर उठाउने, अनि आधी जति आफूले राख्ने, आधी जति सरकारलाई दिने होइन। अब यिनीहरूलाई चाहिँ पापी भन्ने होइन, अलिकति धनी पनि थिए यिनीहरू। त्यसपछि रोमीका चम्चाहरू भन्ने होइन, अनि देशद्रोहीहरू भन्ने। मत्ती 9:9, लुका 19:1-9 हेर्ने भने उनीहरूको अवस्था कस्तो थियो भन्ने कुरा हामीले त्यहाँनिर देख्न सक्छौँ। अनि अर्को छ उग्र दल। उग्र दल भनेको त्यही, अब एउटा दल फेरि यस्तो थियो भन्दा के भन्दाखेरि त्यो रोमीको सरकारलाई तरवारले मारेर भगाउनुपर्छ भन्ने दलहरू होइन। अनि तिनीहरू पनि अब जस्तै बरब्बा, उदाहरणको लागि बरब्बा भन्ने येशू ख्रीष्ट क्रुसमा कोर्रा लगाइसकेपछि पिलातसले भनेको कसलाई छोड्ने, बरब्बा अपराधी बरब्बालाई छोड्ने कि येशू ख्रीष्टलाई छोड्ने भन्दा मानिसहरूले के भने बरब्बालाई छोड्ने भनेर भनेका छन् त्यति बेला। हो, त्यो बरब्बा चाहिँ यो उग्र दलको मानिसहरू हो है। यो चाहिँ अन्डरग्राउन्ड भन्छ होइन, यो माओवादीहरू जस्तै वनमा गएर लुक्ने अनि त्यसपछि अपराधिक कार्यहरू गरेर त्यो रोमीहरूलाई के अरे रोमीहरूबाट इसरायललाई बचाउनको लागि हतियार उठाउने मानिसहरू हो। अब त्यसपछि तीनवटा तत्त्वहरू हामीले बुझौँ, शासन कसको थियो, भाषा कसको थियो, धर्म कसको थियो। शासन चाहिँ रोमको थियो, भाषा चाहिँ ग्रिकको थियो होइन, अनि धर्म चाहिँ फेरि कसको थियो, यहुदीको थियो। अब परमेश्वरले यो रोमीहरूलाई दिनुभएको परमेश्वरले नै हो होइन, शासन गर्न दिनुभएको। अनि भाषा ग्रिक होइन, सबै इन्टरनेसनल भाषा बनाएको पनि परमेश्वरले। किन भनेर भन्दै गर्दाखेरि चाहिँ हुन त हामीले यो रोमीको पुस्तकमा पनि पाउँछौँ, किनभने रोमीहरूले चाहिँ एकदमै राम्रो राम्रो ठुल्ठुलो बाटोहरू देखाउँथे। अहिले चाहिँ यहाँ हाम्रो केही पुस्ता अगाडि एउटा भनाइ रहेछ, न्याय नपाए गोर्खा जानु भन्ने। अनि यहाँनिर इसरायलीहरूको चाहिँ के एउटा रहेछ भन्दाखेरि चाहिँ जुनैसुकै रोडमा जाऊ तिमीलाई त्यसले चाहिँ रोममा पुर्याउँछ भन्ने एउटा उखान थियो अरे। किनभने रोमीहरूले ठुल्ठुलो बाटोहरू बनाए, यति राम्रो बाटो बनाए अहिलेको भन्दा पनि अहिले इन्जिनियरिङ गरेर बरु त्यति बनाउन सक्दैन होला, तर रोमीहरूले बनाएको बाटो अहिलेसम्म पनि जीवितै छ भनेर चाहिँ भन्छन् उनीहरूले। अहिले पनि हामीले हेर्ने हो भने के अरे के भन्छ त्यसलाई, आर्कियोलोजी अनि त्यसपछि यस्तै इतिहासहरू हेर्ने हो भने। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि त्यस कारणले ताकि चाहिँ सुसमाचार फैलिन सकोस् भनेर परमेश्वरले तयारी गर्नुभएको। पावलले धेरै ठाउँमा जानको लागि रोमको बाटोहरू प्रयोग गरेको छ। अनि यो भाषा ग्रिकलाई किन प्रयोग गर्नुभयो भन्दाखेरि पहिला चाहिँ छुट्टै छुट्टै भाषाहरू बोल्थे होइन, के अरे बेबिलोन होइन, बाबेलको धरहरामा परमेश्वरले भाषाहरू छुट्याएपछि मानिसहरूले एकदमै छुट्टै छुट्टै भाषाहरू बोल्थे। तर ग्रिकलाई परमेश्वरले चलाउनु भयो र एउटै मात्र भाषा दिनुभयो ताकि सबैजनाले छिट्टै त्यो एउटै भाषाबाट सुसमाचारहरू प्राप्त गर्न सकुन्। त्यस कारणले ग्रिकबाट पावलले नयाँ करारको पुस्तक लेखेको छ होइन। त्यसपछि धर्ममा चाहिँ यो यहुदी मानिसहरू एकदमै कट्टर थिए र यतिसम्म कट्टर थिए कि त्यो त्यति एकदमै कट्टर भनिने त्यो शासन रोमीहरूको सरकारले समेत यहुदीहरूलाई त्यो आफ्नो धर्म मान्नको निम्ति दिएको थियो। यहुदीहरू मात्र एउटा यस्तो जाति जसले चाहिँ एकमात्र परमेश्वरलाई पुज्दछ, अरू देवी देवताहरू मान्दैन। अनि तिनीहरूलाई पनि के गरेको छ भनेर भन्दाखेरि राजाले छुट दिएको छ, रोमीको राजाले होइन, ल ठिक छ तिमीहरूले आफ्नो देवी देवता मान। किन भनेर भन्दाखेरि यदि उनले त्यो नदिएको भए उसको राज्य कमजोर हुने थियो, किनभने यो यहुदीहरूले विद्रोह गर्ने थिए। तर राजाले त के चाहन्छ, आफ्नो देश एकदमै शान्त भएको चाहन्छ नि त, लडाइँ झगडाहरू उसले चाहँदैन। त्यस कारणले गर्दाखेरि उसले चाहिँ के गरेको छ, के अरे यहुदीहरूलाई खुसी पार्नको निम्ति चाहिँ यो यहुदीहरूको धर्मलाई चाहिँ मान्ने, कायम गर्ने, व्यवस्थालाई मान्ने चाहिँ छुट दिएको छ। त्यसपछि अब सुसमाचारको पुस्तकहरूको सर्वेक्षण गरौँ। अब यो अघि नै यत्रो यत्रो आधी जति त हामीले सुसमाचारमा पुगेकै छैनौँ। त्यो किन भनेर भन्दाखेरि चाहिँ यो बुझ्नै पर्छ, यो बुझिएन भने यो अगाडिको कुराहरू बुझिँदैन। अब सुसमाचारको पुस्तकहरूको सर्वेक्षण चारवटा पुस्तकहरू छ। म अलिकति क्विक जान चाहन्छु किनभने यो चाहिँ मैले अगाडि नै हाम्रो बाइबल अध्ययनको समयमा पनि भनेको छु यसको बारेमा। त तपाईँहरू कतिजना बाइबल अध्ययनमा जोडिनु भएको थियो र नजोडिनु हुनेहरूको लागि चाहिँ म अलिकति केही स्पष्ट पार्न चाहन्छु। नयाँ करारको पहिलो चारवटा पुस्तकहरू मत्ती, मर्कुस र लुका, यूहन्नाले चाहिँ येशू ख्रीष्टको मानव जीवनको मुख्य भागहरू, मैले भनेको छु मानव जीवनको मुख्य भागहरू, किनभने येशू ख्रीष्टले के भन्नुभएको छ, म अब्राहम भन्दा अगाडि नै थिएँ भनेर भन्नुभएको छ होइन। अनि नयाँ करारको के अरे यूहन्नाको पुस्तकले चाहिँ आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो भनेर येशू ख्रीष्ट हुनुहुन्थ्यो, येशू ख्रीष्टको अस्तित्व पहिले नै थियो भनेर चाहिँ भनिएको छ होइन। यस कारणले गर्दाखेरि मानिसहरूले येशू ख्रीष्ट आएको जम्मा 2000 वर्ष अगाडि भएको छ, 2000 वर्ष अगाडि, 2024 अगाडि येशू ख्रीष्ट भन्ने कुनै पनि धर्म नै थिएन भनेर भन्छन् होइन। होइन, येशू ख्रीष्ट 2000 वर्ष अगाडि होइन, येशू ख्रीष्ट आदिम समयमा यो संसारको सृष्टि हुनुभन्दा पनि अगाडि हुनुहुन्थ्यो भनेर वचनले हामीलाई भन्दछ। त्यसपछि चारवटै पुस्तकहरूले एउटै विश्लेषण गरेको छ, त्यो चाहिँ के, येशूको मानवता र येशूको ईश्वरीयता। येशू ख्रीष्ट मानिस पनि हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा यसले प्रमाणित गरेको छ। चारवटै पुस्तकहरूको एउटै गवाही, येशू ख्रीष्टको मृत्यु, येशू ख्रीष्टको पुनरुत्थान, हैन, यो कुरा। अनि अब एउटा प्रश्न आउन सक्छ, किन चारवटै पुस्तकको एउटै घटना भनेर, हैन, एउटै कुरालाई, किनभने तपाईँहरूले कहिलेकाहीँ यसो सोच्नु पनि भएको छ होला, हैन, मत्तीको पुस्तक पढ्यो अनि त्यस मत्तीको पुस्तक पढेपछि मर्कुसको पुस्तक पढ्दा एउटै छ, हैन, घटना एउटै छ, लुकाको पुस्तकमा पनि घटना एउटै छ, तर किन यो लेख्नु जरुरी थियो भनेर भन्दै गर्दा हामी एउटा तालिका हेरौँ, त्यसपछि हामी यहाँबाट बुझ्नेछौँ। ल हेर्नुहोस्, देख्दै हुनुहुन्छ नि, हैन। अब एकैपटक हामी कम्पेरिजन गरौँ, कम्पेरिटिभली स्टडी गरौँ अथवा तुलनात्मक रूपमा अध्ययन गरौँ, ताकि चाहिँ हामीलाई अझै बुझ्नको लागि सजिलो होस् है। म यतातिर राख्छु। ल, अब मत्तीको विषयमा बुझ्दा सबैभन्दा पहिला लेखकको पृष्ठभूमि, मत्ती को थिए, अब यो पृष्ठभूमि बुझ्नु जरुरी छ। अनि पृष्ठभूमि बुझ्यो भने बल्ल उनीहरूले भनेको कुराहरू हामीले राम्रोसँग बुझ्न सक्छौँ। अब मत्ती भनेको मान्छे कर उठाउने मान्छे हो, यो येशूको चेला पनि हो, प्रेरित पनि हो, लेखपढ गर्न जानेको, किनभने कर उठाउने मान्छेले त लेख्नु पर्यो हिसाबहरू, होइन, त्यस कारणले उसले लेखपढ जानेको। अनि धनी पनि हो, अनि उसको अर्को नाम लेबी हो। लेबी भनेको चाहिँ उसको यहुदी नाम, अनि त्यसपछि मत्ती भनेको चाहिँ उसको ग्रिक नाम हो। अनि उनीहरू चाहिँ ग्रिक र यहुदी अथवा रोमी नाम, रोम नाम भने पनि हुन्छ, ग्रिक भने पनि हुन्छ, जो रोमी र ग्रिकहरू मिक्स नै। त्यसपछि चाहिँ मर्कुस भन्ने छ। मर्कुसको पुस्तक चाहिँ बर्नबासको भतिजले लेखेको, होइन। अनि त्यसपछि बर्नबासलाई तपाईँहरूले चिन्नुहुन्छ होला, प्रेरितको पुस्तकमा पढ्नुभयो भने। अनि मर्कुसको पुस्तक चाहिँ पत्रुसले भनेको, येशूको प्रथम चेला पत्रुसले भनेको, तर मर्कुसले लेखेको, मर्कुसको मसी मात्र हो। मर्कुस भनेको चाहिँ प्रेरित 2 अध्यायमा प्रार्थना गरिरहेको बेलामा मानिसहरूले उ गरे नि, के अरे आगोको झोसहरू पाए नि, होइन, के अरे बप्तिस्मा पाए, पवित्र आत्माको बप्तिस्मा पाए। त्यति बेला मर्कुसको घरमा त्यो चाहिँ प्रार्थना भइरहेको थियो। त्यसपछि अर्को छ लुका। लुका चाहिँ वैद्य अनि इतिहासकार, यो चाहिँ अलिकति बुझ्ने मान्छे, जान्ने बुझ्ने मान्छे, लेख्न जान्ने मान्छे, होइन। त्यसपछि युहन्ना, युहन्ना चाहिँ येशूको अति प्रिय चेला। मर्कुसको नाम पनि युहन्ना हो, होइन, उसलाई चाहिँ यो चाहिँ यहुदी नाम हो उसको युहन्ना, अनि मर्कुस चाहिँ उसको ग्रिक अनि हिब्रू नाम। अब तत्कालीन प्रापकको पृष्ठभूमि, प्रापक भनेको अब लेखकको त भयो, अब त्यति बेला पढ्ने मानिसहरूको पृष्ठभूमि। मत्तीले चाहिँ यहुदीहरूको निम्ति लेखेको थियो, अनि यहुदीहरूले आफूले आफूले अब्राहमको सन्तान मान्ने गर्दथे, होइन। अनि आफूले आफूलाई व्यवस्था र अगमबाडीहरूसँग उनीहरू चाहिँ परिचित थिए, स्वर्गदूत र आत्मिक कुराहरूमा विश्वास गर्थे, अनि मसीहको पर्खाइमा थिए। त्यस कारणले मत्तीले चाहिँ उनीहरूले बुझ्ने हिसाबले लेखे, होइन। उसले पहिला सुरुमा सुरुवात नै कसरी गरेको छ भनेर भन्दाखेरि चाहिँ अब्राहमबाट येशू ख्रीष्टसम्मको वंशवाली, अब्राहमको सन्तान हो येशू ख्रीष्ट, तिमीहरूलाई थाहा छ नि, मसीहको पर्खाइ गरिरहेको छौ तिमीहरूले, त्यो मसीह चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर देखाउनको लागि चाहिँ अब्राहमदेखि येशू ख्रीष्टसम्मको वंशवाली लेखेको छ। तपाईँहरूले कहिलेकाहीँ छक्क पर्नुहुन्छ होला यो मत्तीको पुस्तकबाट सुरु गर्ने भन्ने, अनि एक अध्यायमै फेल खाने, ल यो के नाम हो, होइन, यो त मैले बुझ्दै बुझिनँ। त्यो खासमा तपाईँ र मैले बुझ्दैनौँ, किन बुझ्दैनौँ भन्दा हामीहरू यहुदी होइनौँ, यहुदीहरूले चाहिँ त्यसलाई मजाले बुझ्छ, तर फेरि यहुदीहरूको पृष्ठभूमि बुझ्यो भने अब चाहिँ हामीले बुझ्दछौँ, होइन। त्यस कारणले गर्दाखेरि यसो हेर्ने त्यहाँनिर चाहिँ अब्राहमबाट येशू ख्रीष्ट आउनुभएको हो भन्ने कुरा त्यहाँनिर प्रमाणित गर्नको निम्ति, अनि व्यवस्था र अगमबाडीको कुरा, येशू ख्रीष्टको जीवनबाट व्यवस्था कसरी पुरा भयो, येशू ख्रीष्टको जीवनबाट अगमबाडी कसरी पुरा भयो भन्ने कुरा चाहिँ यहाँ मत्तीले चाहिँ लेखेको छ। त्यस कारणले मत्तीको पुस्तक नयाँ करारको सबैभन्दा बढी पुरानो करारलाई कोट गर्ने भनेको चाहिँ रिफरेन्स, होइन, पुरानो करारको कुराहरू लेखेर पुरा भयो भन्ने पुस्तक नै सबैभन्दा बढी चाहिँ उत्पत्ति होइन, मत्ती, त्यसपछि हिब्रू, यो दुईवटा कुराले चाहिँ पुरानो करारमा भएको अगमबाडीहरू पुरा भएको कुरा देख्न सकिन्छ। यसरी येशू ख्रीष्ट नै व्यवस्थालाई पुरा गर्नुहुने हुनुहुन्छ र तिमीहरूले पर्खिरहेको मसीह हुनुहुन्छ भनेर चाहिँ मत्तीले लेखेको छ। मर्कुसले फेरि के को बारेमा लेखेको छ भन्दाखेरि, कसलाई लेखेको छ भन्दाखेरि रोमीहरूलाई। उनीहरू फेरि कस्तो भन्दाखेरि यो शिक्षाहरू गफहरू नरुचाउने, काम गर्नुपर्छ भन्ने, होइन। हाम्रो अहिले हर्क साम्पाङले भन्नुहुन्छ नि, कुरामा होइन काम गरेर देखाउनुपर्छ भनेर। त्यस कारणले मर्कुसले चाहिँ सबै चाहिँ के गर्ने भन्दाखेरि कामै मात्र देखाएको छ त्यहाँनिर। त्यहाँनिर अलिकति थोरै देखाइएको छ कुराहरू, तर कामै काम। परमेश्वरले यस्तो जन्म समेत लेखेको छैन, ल हेर्नुहोस्, होइन। मत्ती र लुकाले येशू ख्रीष्टको जन्मबाट सुरु गरेको छ, मर्कुसले जन्म पनि त्यसले गरेको छैन, जन्म कामै होइन, होइन। त्यस कारणले गर्दाखेरि सिधै यूहन्नाको, होइन, भविष्यवाणीबाट सुरु गरेर येशू ख्रीष्टले यस्तो गर्नु थाल्नुभयो, उस्तो गर्न थाल्नुभयो, सिधा सिधा परीक्षाको पनि राम्रोसँग विश्लेषण गरेको छैन, होइन। सिधै के भनेको छ, येशू ख्रीष्ट डाँडामा लगेर उजाड स्थानमा गएर परीक्षामा पारिनु भयो, त्यसपछि उहाँले सिधै आश्चर्य कर्म गर्न थाल्नुभयो भनेर चाहिँ भनेको छ, होइन। भनेपछि मर्कुसले रोमीहरूलाई लेखेको कारणले, रोमीहरूले काममा अलिकति बढी जोड दिने भएको कारणले कामहरू मात्र यहाँ अलिकति बढी दिइएको छ। त्यसपछि लुकालेहरू चाहिँ ग्रिकहरूलाई लेखेको, अनि ग्रिकहरू चाहिँ एकदमै ज्ञानी, बुद्धिमानी होइन, एकदमै ज्ञानका कुराहरू, शिक्षाका कुराहरू चाहिँ सुन्न मन पराउने, दर्शनका कुराहरू बुझ्ने, ध्यान दिने, त्यस कारणले लुकाले अलिकति शिक्षाको कुराहरू लेखेको छ। अनि युहन्नाले चाहिँ कसको निम्ति लेख्यो भन्दाखेरि सबैको निम्ति, पुराना नयाँ विश्वासीहरू सबैजनाको मण्डलीमा बाँडफाँड गर्नको निम्ति चाहिँ युहन्नाले लेखे। र मत्ती, मर्कुस र लुका, युहन्ना चाहिँ यसलाई चाहिँ सिनोप्सिस गोस्पल भन्छ। त्यो भनेको चाहिँ के भन्छ त्यसलाई, सिमिलर भन्छ नि, समान होइन, अलिकति समान एउटै कुराहरू लेखिएको पुस्तक सुसमाचारको पुस्तक भन्छ। अनि युहन्नाको पुस्तक चाहिँ अलिकति छुट्टै पुस्तक भनेर भन्छ होइन, जुन चाहिँ युहन्नाको पुस्तक चाहिँ अलिकति फरक छ। तपाईँहरूले पढ्दै गर्दाखेरि मत्ती, मर्कुस, लुका तपाईँहरूले एउटै भेटाउनुहुन्छ, तर युहन्नाको पुस्तक चाहिँ अलिकति फरक नै छ। अनि त्यसपछि मत्तीले येशू ख्रीष्टलाई कसरी देखाएका छन् भन्दाखेरि चाहिँ इसरायलका प्रतिज्ञा गरेका मसीह, महाराजा अब्राहम र दाउदका पुत्र हैन। कतिजना मान्छेहरूले हामीलाई प्रश्न सोध्नुहुन्छ, येशू ख्रीष्टलाई त मानिसको पुत्र भनिएको छ, अनि हामीले किन परमेश्वर मान्ने भन्छ हैन। येशू ख्रीष्टलाई त अब्राहमको पुत्र पनि भनिएको छ, दाउदका पुत्र पनि भनिएको छ हैन। अब अब्राहमको पुत्र भन्दैमा अब्राहमको छोरा भनेर भन्नु त मिलेन हैन, दाउदको पुत्र भन्दैमा दाउदको छोरा त भन्न मिलेन नि त। त्यो त के हो भनेर भन्दाखेरि चाहिँ उसको वंशबाट आएको भन्ने हो। अनि मानिसको पुत्र भनेको पनि मानिसबाट जन्मिएको भन्ने। अनि एकजनाले अघि न एकजना विरोधी मान्छेले, अलिकति जान्ने मान्छेले मलाई के सोधेको थियो म्यासेजमा भन्दाखेरि, एक तिमीहरूले आदमको सन्तान भन्छौ अनि हब्बाको सन्तान भन्दैनौ, किन नभनेको तिमीहरू, किन के अरे यो महिलाहरूमाथि किन यस्तो भेदभाव, बाइबलले विभेद गर्छ भनेर भन्थ्यो। तर परमेश्वरले सुरुमा उत्पत्तिको पुस्तकमा नै के भन्नुभएको छ, स्त्रीको सन्तानले तेरो टाउकोलाई कुल्चिने छ भनेर भन्नुभएको छ। भनेपछि अगाडि नै के भनेको छ, आदमको सन्तान होइन, स्त्रीको सन्तान होइन, हब्बाको सन्तानले चाहिँ तेरो चाहिँ टाउको कुल्चने छ भनेर भन्नुभएको छ। अब यहाँबाट त्यो अब येशू ख्रीष्टलाई मानिसको पुत्र भनेर भन्नुको उद्देश्य के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट मानिस हुनुहुन्छ होइन, तर यसको मतलब यो होइन कि उहाँ परमेश्वर होइन, मानिस पनि हुनुहुन्छ, उहाँ परमेश्वर पनि हुनुहुन्छ। त्यो अहिले हामी यसमा हेर्दै जाँदा भेट्टाउनेछौँ। त्यसपछि मर्कुसले चाहिँ येशू ख्रीष्टलाई सेवा गर्ने मानिसको रूपमा चित्रण गरेको छ। मर्कुस 10 अध्यायको 45 के लेखेको छ, मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा दिनलाई आएको। अब यो मत्तीको पुस्तकमा चाहिँ के भनेको छ, येशू ख्रीष्टको परीक्षापछि स्वर्गदूत आएर सेवा टहल गरे येशू ख्रीष्टलाई। अनि मर्कुसको पुस्तकमा फेरि के भनेको छ, येशू ख्रीष्टले मानिसहरूलाई चाहिँ अरूहरूलाई सेवा गर्नुभयो भनेर भन्नुभएको छ। त्यसपछि लुकाको पुस्तकमा चाहिँ समस्त मानिस जातिका उद्धारकर्ता अथवा येशू ख्रीष्ट मानिसको पुत्र भन्ने कुरा चाहिँ लुकाले देखाउनु भएको छ। मानव इतिहासको कुरा गर्नुभएको छ, मानव इतिहासमा आउनुभएका एकमात्र परमेश्वर। युहन्नाले फेरि ठ्याक्कै त्यसको उल्टो, उल्टो भन्नुको मतलब अर्को पक्ष भनेको है, त्यो चाहिँ के भन्दाखेरि येशू ख्रीष्ट चाहिँ ईश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि कसले ल्याएको छ भनेर भन्दाखेरि चाहिँ युहन्नाले। किनभने सुरुमा के भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र त्यो परमेश्वर चाहिँ, त्यो वचन चाहिँ मानिस भएर आउनुभएको छ, त्यो परमेश्वर चाहिँ मानिस भएर आउनुभएको छ भनेर चाहिँ भनिएको छ। त्यसपछि अब यो मत्ती, मर्कुस, लुका, यूहन्ना किन राखियो भनेर भन्दै गर्दा अब अरू पनि कतिवटा पुस्तकहरू लेखिएका थिए, तर तिनीहरू किन राखिएनन् येशूको बारेमा, तर चारवटा मात्र किन पुस्तकहरू राखियो भनेर भन्दै गर्दा यो इजकिएलको दर्शन पनि हो। इजकिएल 1:10 अध्यायमा हामीले त्यहाँनिर इजकिएलको दर्शनलाई के पाउँछौँ भने उसले एकजना एउटा प्राणी देखेको छ जसको आकारहरू हेर्दा मानिस जस्तो पनि छ, ऊ सिंह जस्तो पनि छ, ऊ गोरु जस्तो पनि छ, ऊ गरुड जस्तो पनि छ, होइन। यो मिक्स भएको यो त दर्शन हो, यसलाई त हामीले लिटरली लिन सक्दैनौँ, होइन, अक्षरांश लिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सिंह भनेको चाहिँ सिंहको रूपमा कसले प्रस्तुत गर्यो भनेर भन्दाखेरि मत्तीले। सिंह भनेको जङ्गलको राजा, होइन। अनि प्रकाशको 5:5 पनि के भन्छ, येशू ख्रीष्ट यहूदाको सिंह। फेरि सिंह यो चाहिँ एउटा मेटाफोर हो, मेटाफोर भनेको चाहिँ अलङ्कार भन्छ, होइन। जस्तै कोही मान्छेहरूले काम बिगाऱ्यो भने त गधा भन्छ, गधा भनेको खास वास्तवमै गधा भन्न खोजेको होइन, उसले बुझ्दैन भनेर भन्न खोजेको। किनभने सिंहलाई त शैतान पनि गर्जने सिंह जस्तै होइन खोजी हिँड्छ भन्छ नि त। भन्नुको मतलब सिंह शैतान नै हो भनेर भन्न पनि मिलेन, तर सिंह येशू ख्रीष्ट नै हो भनेर भन्न पनि मिलेन। यो एउटा उदाहरण हो। जसरी सिंहको गर्जनले जङ्गल थर्किन्छ, सबै जनावरहरू कम्पायमान हुन्छ, त्यसरी नै येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ भनेर भन्न खोजेको। मत्तीले येशू ख्रीष्टलाई राजाको रूपमा देखाए, मर्कुसले येशू ख्रीष्टलाई गोरुको रूपमा, है यो गोरु मैले चलाएको शब्द होइन, यो चाहिँ इजकिएलले चलाएको शब्द होइन, हान्ने गोरु भनेको होइन, काम गर्ने, किनभने गोरुले चाहिँ जोत्छ होइन, त्यो जोत्ने गोरु भनेर भनेको। अनि त्यसपछि लुकाले येशू ख्रीष्टलाई मानिसको रूपमा देखाएको छ, अनि मानिसको पुत्रको रूपमा। अनि त्यसपछि मानवता, येशू ख्रीष्टको मानवता। अनि त्यसपछि यूहन्नाले गरुड अथवा अद्वितीय रूप, आत्मिकी रूपको विषयमा चाहिँ देखाएको छ। अब थप जानकारी, अब
के अरे मत्तीको पुस्तक सबैभन्दा पहिला लेखिएको होइन, सबैभन्दा पहिला मर्कुसको पुस्तक लेखिएको हो। यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नु होला। तर मत्तीको पुस्तक किन राखियो अगाडि भन्दाखेरि चाहिँ नयाँ करार र पुरानो करार बिचको पुल चाहिँ यो बनेको छ। कसरी भन्दाखेरि मैले अघि नै पनि भने, पुरानो करारमा भएको अगमबाडीलाई चाहिँ पुरा गरेको चाहिँ कुन पुस्तकमा भन्दाखेरि चाहिँ मत्तीको पुस्तकमा, होइन। त्यसकारणले पहिलो पुस्तक चाहिँ मर्कुसले लेखेको पुस्तक हो। अनि मर्कुसले लेख्दाखेरि चाहिँ घटनाहरू क्रमबद्ध छैन, एक्कासी यो लेखेछ, त्यो लेखेछ, यो लेखेछ, त्यो जिगज्याग लेखेको छ। तर अनि मत्तीले पनि घटनाक्रमहरूलाई त्यति ख्याल गरेको छैन, उसले अगमबाडीहरूलाई ख्याल गरेको छ, अगमबाडीलाई कसरी मानिसहरूलाई बुझाउने भन्ने कुरामा। तर लुकाले चाहिँ फेरि के गरेको छ, पहिला सुरुमा यो मत्ती र मर्कुसले लेखेको लेखहरू हेरेको छ, त्यसपछि अरूहरूबाट उसले सुनेको छ, ऊ त इतिहासकार हो होइन, इतिहासकार प्रत्यक्षदर्शीहरूबाट उसले सुनेको छ, प्रेरितहरूबाट उसले सुनेको छ, अनि सबै कुरालाई उसले राम्रोसँग चाहिँ लेखेको हामीले देख्न सक्दछौँ। अनि त्यसपछि ऊ अब पावलसँग पनि होइन भेट भएको कुराहरू हामीले देख्न सक्दछौँ। अनि त्यसपछि युहन्नाले चाहिँ फेरि कस्तो भन्दाखेरि अन्तिममा लेखेको र उसले भिन्दै कुराहरू उसले चाहिँ कहीँबाट पनि सोध्नु परेन होइन, उसले कहीँ पनि हेरेर लेखेको होइन, उसले आफ्नै के अरे दृष्टिकोणबाट उसले लेखेको, किनभने ऊ चाहिँ येशू ख्रीष्टको अति प्रिय चेला थिए। त्यो हिसाबले उसले लेखेको चेलापनका शिक्षाहरू अनि बुझ्नलाई अलिकति समय लाग्ने लामो शिक्षाहरू उसले चाहिँ लेखेको छ। गहिरो अनि ईश्वरशास्त्रीय शिक्षाहरू र म हुँ भन्ने स्टेटमेन्ट अथवा भनाइ, परमेश्वरले मोसालाई चिनाउँदा के भन्नुभयो, म हुँ जो म हुँ। अनि येशू ख्रीष्टले पनि म हुँ, जीवनको पानी म हुँ, जीवनको रोटी म हुँ, साँचो दाखको बोट म हुँ, होइन, बाटो सत्य र जीवन म हुँ, संसारको ज्योति म हुँ, यी यस्ता कुराहरूलाई उसले राम्रोसँग बताएको छ। यसपछि पवित्र आत्माको प्रतिज्ञा पनि उसले देखाएको छ र यसमा अलिकति लामा शिक्षाहरू पनि छन्। अब यो यसरी हेर्दै गर्दाखेरि अब मत्तीले के अरे यहुदीहरूको निम्ति लेखेको कारणले यहुदीहरूलाई चाहिने कुराहरू लेखेको छ। जस्तै यहुदीहरूले अब्राहमलाई आफ्नो पिता मान्थे, त्यस कारणले उसले के भन्यो, तिमीहरूले अब्राहमलाई आफ्नो पिता मान्छौ तर अब्राहमले येशू ख्रीष्टलाई आफ्नो पिता मान्छ, मलाई आफ्नो पिता मान्छ, किनभने अब्राहमभन्दा अगाडि म थिएँ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ होइन। त्यसरी चाहिँ मत्तीले चाहिँ प्रस्तुत गरेको छ। अनि त्यसपछि अब अर्को कुरा, मत्तीले चाहिँ स्वर्गदूत के अरे यहुदीहरूले चाहिँ स्वर्गदूतहरू आत्माको पुनरुत्थानको बारेमा विश्वास गर्ने भएको कारणले गर्दाखेरि मत्तीले के गरेको छ, सुरुमा होइन मरियमलाई कसले दर्शन दिए भनेर भन्दाखेरि चाहिँ स्वर्गदूतले दर्शन दिए भन्ने कुरा गरेको छ होइन। अनि त्यसपछि येशू ख्रीष्टको पुनरुत्थान भएपछि पनि स्वर्गदूतले के गरेको छ भनेर भन्दाखेरि चाहिँ बताएको छ, स्वर्गदूत देखिएको छ भनेर भनेको छ। अनि त्यसपछि योसेफलाई, येशूको बुवा योसेफलाई पनि स्वर्गदूतले सपनामा सूचना दिए भनेर भनेको छ। फेरि लुकाको पुस्तकमा जाँदाखेरि चम्किलो वस्त्र लाग्ने दुईजना व्यक्तिहरू भनेको छ। त्यहाँनिर चाहिँ के छ, छैन, स्वर्गदूत भन्ने शब्द छैन, किनभने उनीहरूले सायद स्वर्गदूत भनेको नबुझ्न सक्लान् होइन भनेर चाहिँ चम्किलो लुगा लगाएका दुईजना व्यक्ति भनेर भन्दै गर्दा यो भनेको त के हो, स्वर्गदूत नै हो। तर स्वर्गदूत भनेर शब्द चाहिँ उसले चलाएको छैन, किनभने उसले लेखेका अडियन्सहरूले त्यो समयमा त्यो कुरा चाहिँ नबुझ्न सक्लान् भन्ने हिसाबले चाहिँ यो गरेको। अब तलतिर अब यो यसलाई हामीले अहिलेको लागि चाहिँ यति राख्छौँ। अब अझै एउटा स्लाइड बाँकी छ, हामीसँग अझै 8 मिनट छ, तपाईँहरूले यो स्लाइड देख्दै हुनुहुन्छ होला। तालिका अब हामीले हेरिसकेका छौँ र किन चारवटा पुस्तकले एउटै घटनालाई बताउनु पर्यो भन्ने सन्दर्भमा पनि हामीले हेरिसकेका छौँ। अब अन्तिम स्लाइड, प्रेरितहरूको पुस्तकको सर्वेक्षण भाग 1 मा हामीले यतिसम्म नै हेर्छौँ है। अब मत्ती, मर्कुस, लुका, यूहन्ना पछि अब आउँछ प्रेरित। अब प्रेरितको पुस्तक बुझ्नको लागि पहिला सुरुमा चाहिँ त्यसको एक अध्यायको एक पदमा नै के भनेको छ, येशू ख्रीष्टको घटनाक्रमको विषयमा हामीले तिमीलाई बताइसकेका छौँ भनेर भनेको छ। यो लुकाको पुस्तक जसले लेख्यो उसैले लेखेको हो हैन। लुकाको पुस्तक पहिला सुरुमा उसले लेख्यो लुका, अनि त्यसपछि प्रेरितको पुस्तक पनि लुकाले नै लेखेको। त्यस कारणले प्रेरितको पुस्तकलाई राम्रोसँग बुझ्ने हो भने पहिला सुरुमा लुकाको पुस्तक पढेर प्रेरितको पुस्तक पढ्दा ठ्याक्कै हामीले राम्रो हुन्छ। अनि त्यसपछि अब येशू ख्रीष्टको जन्मदेखि येशू ख्रीष्टको स्वर्गारोहणसम्म चाहिँ सुसमाचारको पुस्तकले ओगट्यो। त्यसपछि सुसमाचारको निरन्तरता कसरी आयो भन्ने कुरा चाहिँ फेरि प्रेरितको पुस्तकले त्यहाँबाट चाहिँ समाट्छ। व्यवस्थाको पूर्णता येशू ख्रीष्टले गर्नुभयो र येशू ख्रीष्ट स्वर्गमा जानुभयो। त्यसपछि येशू ख्रीष्टले एउटा पवित्र आत्मा आउने प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा कसरी पुरा गर्नुभयो अनि मुक्ति र अनुग्रहको काम, मुक्तिको निम्ति अनुग्रहको आरम्भ कसरी भयो भन्ने कुरा चाहिँ प्रेरितको पुस्तकले हामीलाई राम्रोसँग भनेको छ।
र यो पनि घटनाक्रम नै हो। अहिलेसम्म शिक्षाहरू हामीले पढेकै छैनौँ। हामीले शिक्षाहरू त पढेका छौँ, तर घटनाको रूपमा पढेका छौँ यो शिक्षाहरूलाई। येशू ख्रीष्टले यस्तो बोल्नुभयो भन्ने पढेका छौँ, तर पावलले आफैले दिएको शिक्षाहरू पढ्न चाहिँ अब हामीले भाग 2 मा जानुपर्छ। अब अहिलेसम्म सबै घटनाक्रमहरू छ। प्रेरितको पुस्तक एकमात्र इतिहासको पुस्तक हो। यहाँ मैले नोटमा लेख्न बिर्सेको रहेछु, एकमात्र इतिहासको पुस्तक। यो ख्याल गर्नुहोस् है, तपाईँहरू यो भिडियो पछि भिडियो बाइबल तालिम लिनुहुनेहरूले पनि हेर्नुहुन्छ, प्रश्न आउन सक्छ नयाँ करारको एकमात्र प्रेरितको के अरे एकमात्र इतिहासको पुस्तक कुन हो भनेर भन्यो भने चाहिँ प्रेरितको पुस्तक भनेर लेख्नुपर्छ। प्रेरितको पुस्तकले नयाँ करारको मण्डलीको इतिहासलाई समेटेको छ। मण्डलीको सुरुवात कसरी भयो? सुरुवात कसरी भयो भन्दाखेरि चाहिँ पवित्र आत्माको आगमनबाट, मानिसहरूले होइन, पवित्र आत्माको आगमनबाट। उनीहरूलाई सतावट कसरी भयो अनि उनीहरू सतावटमा होइन कसरी मानिसहरू मरे, त्यसपछि फैलावट कसरी भयो, पवित्र आत्माले कसरी त्यसलाई फैलाउनु भयो भन्ने कुरा लेखिएको छ। लेख्ने मान्छे त लुका नै हो। प्रापक अब कसले यो पाउने त भनेर भन्दाखेरि उसले सम्बोधन गर्दा प्रिय थियोफिलस भनेर भनेको छ। थियोफिलसमा दुईवटा शब्दहरू छ, थियोफिलस अनि ग्रिक भाषामा यसको चाहिँ ग्रिक होइन, ग्रिक भाषामा चाहिँ यसलाई चाहिँ थियोफिलस भनेको चाहिँ ईश्वरलाई प्रेम गर्नेहरू भन्ने जाँदो रहेछ। भनेपछि ईश्वरलाई प्रेम गर्ने व्यक्तिहरूलाई चाहिँ यो लुकाको पुस्तक चाहिँ लेखिएको। अब उद्देश्य चाहिँ के हो, किन लेखियो भन्दाखेरि चाहिँ प्रतिज्ञा अनुसार पवित्र आत्माको आगमनलाई देखाउनको निम्ति। यो प्रतिज्ञा कसले गरेको भन्दाखेरि येशू ख्रीष्टले। अनि सुसमाचारको फैलावट, सतावट र प्रतिरक्षाको निम्ति। अनि यहाँ हामीसँग केही अहिले चाहिँ एउटा झुटो शिक्षा आएको छ होइन, यो चाइनाको। परमेश्वरको नाउँ पहिला यहोवा थियो, त्यसपछि येशू हुनुभयो, अनि अहिले पवित्र आत्मा आउनुभएको उहाँको नाम चाहिँ सर्वशक्तिमान परमेश्वर हो भनेर चाहिँ अहिले भन्ने गर्दो रहेछन्। उसको नाम त, मान्छेको नाम त याङछाङबिन हो होइन, चाइनामा जन्मेको। अहिले चाहिँ चाइनाको गभर्मेन्टले निकालेर आपराधिक काममा पक्रेर उसलाई चाहिँ न्युयोर्कमा पुर्याएको छ। अनि त्यसपछि उनीहरूले के भन्दो रहेछ भन्दाखेरि चाहिँ यो परमेश्वरको नाउँ बेला बेलामा परिवर्तन भएको छ। होइन, परिवर्तन भएको छैन। पिता परमेश्वरलाई हामीले यहोवा भनेर नै पुकार्छौँ। पुत्र प्रभु येशू ख्रीष्ट होइन, हामीलाई बचाउन आउनुहुने उहाँलाई हामी येशू भनेर पुकार्छौँ। पवित्र आत्मा त जब येशू ख्रीष्ट जानुभयो त्यसपछि त्यो समयदेखि अहिलेसम्म पनि हुनुहुन्छ र हामीले उहाँलाई पवित्र आत्मा भनेर पुकार्छौँ। उहाँ एक भए तापनि उहाँहरूको भूमिका चाहिँ फरक छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर के भएको छ, पवित्र आत्मा आउनु भएको कुरालाई चाहिँ यहाँनिर चाहिँ देखाइएको छ, दर्शाइएको छ होइन। त्यस कारणले गर्दा सुरुको लगभग एक अध्यायदेखि 19-20 अध्यायसम्म चाहिँ विभिन्न मानिसहरूबाट अथवा पावलबाट लुकाले यो घटनाहरू सङ्कलन गरेर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ लेखेको छ। फेरि 21देखि 27-28सम्म चाहिँ लुका र पावलको भेट भएको छ। अनि लुकाले चाहिँ हामी यो यो ठाउँमा गयो, यो यो ठाउँमा गयो पावलसँग भनेर चाहिँ उनले चाहिँ त्यहाँनिर लेखिएको छ होइन। त्यस कारणले तपाईँहरू नजिक किन्नुहोस्, हामी भनेको छ पछि किन भनेको होला भनेर भन्नुहुन्छ भने त्यो चाहिँ लुकाले लेखेको र लुका र पावलको भेट भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ उसले हामी भनेर भनेको छ। ल, अब यति गरेपछि हामीले मत्तीदेखि प्रेरितको पुस्तक पढ्दै गर्दा हामीले अलिअलि भए पनि अलिकति पहिलाभन्दा बढी बुझ्ने चाहिँ छौँ। र यसभन्दा बढी अब सर्वेक्षणलाई अलिकति लामो लाने हो भने त एउटै प्रेरितको पुस्तकलाई मात्र नै ब्रेकडाउन गर्ने हो भने त अलिकति बढी नै समय जान सक्छ। तर अब हाम्रो मोड्युलमा चाहिँ हाम्रो क्रेडिट our चाहिँ यति नै भएको कारणले गर्दाखेरि आजलाई हामी यतिसम्म गहिराइमा जान सक्यौँ। र यसपछि अझै हामी यसभन्दा भित्री कुराहरू बुझ्न चाहन्छौँ भने चाहिँ हामी बिस्तारै बुझ्नुपर्छ। एकैपटक सबै गर्दाखेरि नबुझिन सक्छ। यसलाई हामीले अर्को वर्षतिर फेरि यही नै पाठ पढ्दाखेरि अलिकति यो यसमा छुटेका कुराहरू हामी ल्याउनेछौँ। अथवा कुनै दिन चाहिँ अब हाम्रो 2 महिनाको ग्याप हुन्छ, यो 2 महिनाको ग्यापमा चाहिँ तपाईँहरूले चाहनुहुन्छ भने हामीले एक एकवटा पुस्तकलाई चाहिँ ब्रेकडाउन गर्न पनि सक्छौँ। यो भनेको यसमा चाहिँ के लेखिएको हो यसको बारेमा भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। त्यति बेला पनि तपाईँहरू जोडिनु होला। ल, अब चाहिँ तपाईँहरूले नबुझेको कुराहरू केही छन् भने पनि भन्ने समय हो, बुझेको नयाँ कुराहरू केही छ भने पनि त्यो पनि भन्ने कुरा हो। र अब अर्को भाग पनि हुनेछ, यो चाहिँ पर्सि हुनेछ होइन। अनि यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो समयमा चाहिँ हामी अझै अर्को कुराहरू चाहिँ हामीले डिस्कसन गर्नेछौँ। योभन्दा अगाडिको रोमीदेखि प्रकाशको पुस्तकसम्मको भागहरूलाई हामीले हेर्नेछौँ। ल, धन्यवाद।